नमस्कार नानी बाबु, तिमीहरूलाई मेरो यो युट्युब च्यानलमा स्वागत छ। आओ आज म तिमीहरूलाई अल्छी केराउको कथा सुनाउँछु है त। एका देशमा एउटा किसानले आफ्नो बारीमा खनजोत गरेर केराउको बिउ छरेछ। बारीमा छरिएका केराउमध्ये दुईवटा केराउ एकै ठाउँमा परेछन्। अनि ती दुईवटा केराउमध्ये एउटाले भनेछ, मित्र, हामीलाई किसानले छरेको पनि 2 दिन भइसक्यो, अब हामी उम्रनु पर्दछ। बाहिरको संसार कस्तो रमाइलो होला अनि कलिला पातमा शीत जम्मा परेर बिहान कलिला घाम टल्किँदा कस्तो रमाइलो होला। जमिनभित्र गुम्सिएर बस्नुभन्दा त खुला आकाशमा नाच्नु नै रमाइलो। अर्को केराउले भनेछ, तर खुला आकाशमा नाच्न तिमीले भने जस्तो सजिलो छैन। जमिनमा जरा पठाउँदा माटै भेटिन्छ भन्न सकिँदैन, ढुङ्गा पनि त भेटिन सक्छ। पानी नपाएर मर्नु न बाँच्नु पनि हुन सक्छ। उम्रन्छु भनेर निकालेको टुसा पनि चिफ्ले किरा वा झुसिल किराको आहारा बन्न पनि त सकिन्छ। त्यसैले मित्र, मेरो त पूर्ण रूपले सुरक्षित नहुँदै उम्रने विचार छैन। केही दिनपछिको कुरा हो, एउटा परेवा नाच्दै चर्दै केराउनिर पुगेछ र उसले नउम्रेको केराउलाई चारो बनाएछ। हेर त नानी बाबु, अल्छी हुँदा के हुँदो रहेछ त? अल्छीको बेफाइदा, चराले उसलाई खाइदियो। ऊ जमिनमाथि उम्रेर यो सुनौलो संसार देख्न सकेन। आजको लागि यति नै, धन्यवाद।